करिब 3 वर्षपछि ओली सत्ताको नेतृत्वमा फर्किए। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधानमन्त्रीमा नियुक्त गरियो। गणतन्त्र घोषणा भएपछि 4 पटक देशको नेतृत्वमा पुग्ने पहिलो नेता बने केपी ओली। इमानको साथ काम गर्ने, देशको हितलाई सर्वोपरि राख्ने ओलीको प्रतिबद्धता। ओलीको शपथमा आज सांसदहरूलाई शीतल निवासमा निम्तो। बिहान 10:30 बजे भित्र प्रवेश गरिसक्नु पर्ने। मन्त्रीको नाम टुङ्ग्याउनु अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भेट्न पुगे अध्यक्ष ओली। नेपाली काङ्ग्रेसले टुङ्ग्यायो 2 मन्त्री। परराष्ट्रमा आर्जु राणा देउवालाई तोकियो। राष्ट्रपति रामचन्द्र पौडेल संविधानको रक्षक हुनुपर्नेमा भक्षक भए, यसका विरुद्ध सर्वोच्च अदालत जाने कानुनविदको चेतावनी। फेरि सर्यो प्रतिनिधि सभा बैठक। आज सोमबार दिउँसो 4 बजेको लागि बोलाइयो। हामी सरकारमा जाँदैनौ, च्याप्टर क्लोज भइसक्यो भन्दै शेखर गगनको प्रतिक्रिया। नेपाली काङ्ग्रेसले 9 र नेकपा एमाले 8 मन्त्री लिने गरी टुङ्गियो भागबण्डा। राजनीतिक परिस्थिति जे जस्तो भए पनि अविचलित रूपमा सेवा गर्न सुरक्षा अङ्गका प्रमुखलाई खुमलटार बोलाएर दाहाल प्रचण्डको आग्रह। जाँदा जाँदै रवि लामिछानेले भने, नक्कली भुटानी शरणार्थी टिकापुर पतञ्जली र बाल मन्दिर जग्गा प्रकरणबारे अनुसन्धान हुनुपर्छ। आजैबाट मेरा विषयमा अनुसन्धान गर्नुहोस् भन्दै गृहबाट जाँदै गर्दा रविको प्रतिक्रिया। निर्मला पन्तका हत्याराको अत्यन्त नजिक पुगेको लामिछानेको दावी। नयाँ मन्त्रीले आफूलाई परराष्ट्रको सल्लाहकार बनाए हुन्थ्यो भन्दै विदाई हुँदै भावुक भएका नारायण काजी श्रेष्ठको आशा। विवादित अभिव्यक्ति दिँदै हिँडेका मुकुल ढकाल रासोपामा अटाउने सम्भावना समाप्त। साधारण सदस्यता पनि खारेज गर्ने तयारी। रासोपाका उपसभापति स्वर्णिम वाग्लेबाट आफूलाई कुट्ने धम्की आएसँगै डीएसपीसँग सुरक्षा मागेको मुकुलको दावी। शिक्षा मन्त्रालयबाट बिदा भइन सुमना श्रेष्ठ। राम्रा काम जति सबैको सुधार हुन नसकेका सबै विषयको जिम्मेवारी आफै लिने विदाई भएका विराज भक्त श्रेष्ठको भनाई। 4 महिना सरकारमा रहे पनि आशा जगाउने काम गरेको बिदा भएका अर्थमन्त्री वर्षमान पुनको दावी। ललितपुर महानगरले भत्कायो बालकुमारी स्थित बागमती छेउका टहरा। पाल्पाको रैना देवीमा बाँदर धपाउन गाउँपालिकाले किसानलाई दियो गुलेली सँगै मट्याङ्ग्रा। त्रिशुलीमा बेपत्ता यात्रु र बसको अवस्था 4 दिन हुँदा पनि पत्ता हुन सकेन। विदेशबाट थप उपकरण ल्याउने तयारी। भारतको नहरमा फेला पर्यो 2 जनाको शव। सिमलतालको दुर्घटना स्थलमा सन्नाटा। यात्रु खोजीमा चुम्बकदेखि ड्रोनसम्मको प्रयोग गरिँदै बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्ने उपकरण ल्याउने पहल भइरहेको गृह सचिवले गराए जानकारी। बाढी र पहिरोमा परेर एक महिनामा 108 जनाले ज्यान गुमाए, सबैभन्दा धेरै गण्डकीमा। भारतमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा 3 जना नेपालीको ज्यान गयो। स्याङ्जामा पानीको दहमा डुबेर एकै घरका 2 बालिकाको ज्यान गयो। गोर्खामा माछा पोखरीमा डुबेर एक किशोरको मृत्यु। कैलालीमा पहिरोमा परेका बालकको ज्यान गयो। शिवपुरीमा हाइकिङ गर्न पुगेको टोलीलाई हतियार देखाएर लुटपाट गरियो। डोल्पा जिल्ला अस्पतालमा पहिलो पटक एकै दिन 3वटा शल्यक्रिया। साउन महिना नजिकिएसँगै पोते पसलमा भिड लाग्यो। 13 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परे। ठमेलको होटलबाट 6 किलो कोकिन सहित मलेसियन महिला पक्राउ। एक साउनमा डिपोबाट इन्धन वितरण नहुने तर उपभोक्तालाई असर भने नहुने। र नैरोबीमा फोहोरको थुप्रोमा 8 महिलाको शव भेटियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 31 गते सोमबार, यसपेसम्म 2024 जुलाई 15 तारिक। यसैगरी आज असार शुक्ल नवमी तिथि सँगै विश्व युवा दक्षता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी दुईवटा बस नै बेपत्ता हुने गरी भएको घटना, सिमलताल बस दुर्घटनाको पछिल्लो अपडेट, राजनीतिक खबर, एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदै रासोपामा मुकुल ढकालले ल्याएको विवाद लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। 3 वर्षपछि एमालेका अध्यक्ष ओली सत्ताको नेतृत्वमा फर्किएको प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। कांग्रेस एमालेको दाबी अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई नियुक्त गरेका हुन्। ओलीको नेतृत्वको रूपमा सिंहदरबारमा यो सहित चौथो पटक नेतृत्वमा पुगेका ओलीको पद तथा गोपनीयताको शपथ आज 11 बजे हुनेछ। कांग्रेसका 88 सांसदको समर्थनमा शुक्रबार राति ओलीले संविधानको धारा 76को 2 बमोजिम आफूलाई नेतृत्वमा दाबी पेश गरेका थिए। कांग्रेस एमाले गठबन्धनलाई जसपा जनमत पार्टी, जसपा नेपाल, लोसपा नागरिक उन्मुक्ति पार्टीको समेत साथ रहेको छ। कांग्रेस एमाले ओलीको शपथ लगतै साना दलहरूलाई पनि साथमा लिएर मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। ओली पहिलो पटक 2072 असोज 24मा प्रधानमन्त्री बन्दा 10 महिना टिकेका थिए। 2074मा एमाले माओवादी बीचको वाम गठबन्धन बनाएर 2/3 नजिक बहुमत ल्याएपछि 2074 फागुन 3 गते दोस्रो पटक नियुक्त भएका थिए। तत्कालीन नेकपा भित्रको विवाददेखि संसद विघटनसम्मको अवस्थामा ओलीले 3 वर्ष शासन गरेका थिए। त्यही विवादको क्रममा प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि सबैभन्दा ठूलो दलको हैसियतमा नेतृत्वमा पुगेर 78 वैशाख 30 देखि असार 29 गतेसम्म नेतृत्वमा पुगे। सर्वोच्च अदालतले ओलीले गरेका प्रतिनिधि सभा पुनः स्थापना गर्दै कांग्रेसका सभापति देउवालाई नियुक्त गर्न परमादेश जारी गरेपछि सत्ता विमुख बन्न पुगेका थिए। सत्ताबाट बहिर्गमन भएको ठिक 3 वर्षपछि ओली पुनः सत्तामा फर्किएका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण इमानको साथ काम गर्ने प्रतिबद्धता गरेका छन्। बालकोट स्थित आफ्नै निवासमा बधाई दिन आइपुगेका शुभेच्छुकहरूसँग कुरा गर्दै देशको हितलाई सर्वोपरि राख्ने बताएका छन्। उनले भने, हामी देशको हितलाई सर्वोपरि राखेर काम गर्छौं। देशको आवश्यकता र जनचाहना अनुसार अगाडि बढ्नेछौं। राष्ट्रियता, लोकतान्त्रिक मूल्य मान्यता र पारदर्शीमा आफ्नो सरकार दृढ रहेको बताएका छन्। नियुक्त भएपछि उनले सबैलाई सम्मान र धन्यवाद दिएका हुन्। उनले फेसबुकमा लेखेका छन्, सबैलाई सम्मान, सबैलाई धन्यवाद। एमालेका अध्यक्ष ओली आइतबार नै नियुक्त भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76को 2 अनुसार ओलीको दाबीलाई स्वीकार गरेका थिए। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शपथ कार्यक्रममा सहभागी हुन राष्ट्रपति कार्यालयले संघीय सांसदहरूलाई निम्तो पठाएको छ। आज बिहान 11 बजे शपथ समारोह राखिएकाले सबै सांसदहरूलाई बिहान 10:30 बजे भित्र राष्ट्रपतिको कार्यालय शीतल निवास प्रवेश गरिसक्ने गरी संघीय संसदका महासचिवलाई पत्र पठाइएको छ। कांग्रेस सहित साना दलहरूको 2/3 समर्थनमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने भएको हो। यसैगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। भण्डारी निवास चपली पुगेका ओलीलाई भण्डारीले बधाई तथा सफलताको शुभकामना दिएको भेटमा सहभागी एमालेका नेता दीपक निरौलाले जानकारी दिएका छन्। ओली राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्ति लिए लगतै भण्डारीलाई भेट्न गएका थिए। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्थाबारे पनि अनौपचारिक छलफल भएको निरौलाले जानकारी गराएका छन्। नेपाली कांग्रेसले दुईजना मन्त्रीको टुङ्गो लगाएको छ। गृह मन्त्रालयमा रमेश लेखक र परराष्ट्रमा आर्जु राणा देउवालाई पठाउने निर्णय भएको सभापति शेरबहादुर देउवा निकट स्रोतले बताएको छ। अन्य मन्त्रीको टुङ्गो आज सोमबार बिहान 8 बजे लगाउने तयारी रहेको छ। पार्टीले बनाएको मापदण्ड अनुसार समावेशी योग्यता र क्षमताको आधारमा मन्त्री पठाउने भएकाले एकपटक छलफल गरेर मात्रै पठाउने तयारी भएको छ। नेकपा एमाले र नेपाली कांग्रेसले मन्त्रालय बाँडफाँड टुङ्ग्याए पनि मन्त्री छनौट भने बाँकी नै रहेको छ। एमालेका अध्यक्ष ओली आइतबार नै नेतृत्वमा चयन भइसकेका छन्। उनीसँगै आज सोमबार बिहान 11 बजे मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने तयारी रहेको छ। एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार तथा यातायात र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पाएको एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी गराएका छन्। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिंचाई र सहरी विकास मन्त्रालय पाएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला पनि नेपाली कांग्रेसले नै पाएको छ।
कानुनविदहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई असंवैधानिक तरिकाले नियुक्त गर्न खोजेको आरोप लगाएका छन्। सम्भाग चौतारीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी कानुनविदहरूले यस्तो बताएका हुन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीको लागि आह्वान गरेर असंवैधानिक कदम उठाएको बताएका छन्। उनले भने, संविधानको धारा 76 को उपधारा 2 अनुसार नियुक्त भएका प्रचण्डले विश्वासको मत नपाएपछि स्वतः 76 को उपधारा 3 मा जानुपर्ने थियो, तर राष्ट्रपति पौडेलले असंवैधानिक कदम उठाएर ओलीको लागि दाबी पेश गर्न आह्वान गरेको बताएका छन्। यसले राष्ट्रपतिको संविधानको रक्षकको भूमिका रहन सकेन। प्रधानले नेपाली काङ्ग्रेस र एमाले मध्यरात गरेको सम्झौता प्रतिगामी भएको बताउँदै जनस्तरबाट प्रतिवाद हुने भएपछि सार्वजनिक गर्न नसकेको बताएका छन्। उनले संविधान संशोधनको नाममा काङ्ग्रेस र एमाले पुरानै संविधान बिउताउन खोजेको दावी गर्दै भने, संविधान संशोधनको नाममा दुई पार्टीका नेताले नाडी छाम्ने काम गरेका छन्, यसको प्रतिवाद जनताले गर्नेछन्। संसदको सबैभन्दा ठूलो दल र दोस्रो ठूलो पार्टी मिलेर उद्देश्यहीन र गन्तव्यहीन यात्रा सुरु गरेका छन्। प्रधानले राष्ट्रपतिको असंवैधानिक कदमको प्रतिवाद गर्न अपिल गरे। त्यसैगरी स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष तथा अधिवक्ता यज्ञमणि नेउपानेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीको लागि दाबी पेश गर्न आह्वान गरेर संविधान च्यात्ने काम गरेको बताउँदै उनले राष्ट्रपति संविधानको रक्षक हुनुपर्नेमा भक्षक भएको आरोप लगाएका छन्। आज सोमबार असार 31 गते दिउँसो 1 बजेको लागि तय भएको प्रतिनिधि सभाको बैठक फेरि सरेको छ। अब बैठक आज दिउँसो 4 बजे बस्नेछ। विशेष कारणवश बैठक सारिएको संसद सचिवालयले जारी गरेको सूचनामा भनिएको छ। यसअघि हिजो आइतबार अपराह्न 3 बजेको लागि तय भएको बैठक विशेष कारणले सो समयमा बस्न नसक्ने भएकाले आज सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले शनिबार सूचना मार्फत जानकारी गराएको थियो। यसैगरी हिजो आइतबार अपराह्न 1:15 बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक पनि आज सोमबार बिहान 11:30 बजे बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेद्वारा सूचनामा जनाइएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला वा महामन्त्री गगन थापा मध्ये एकजना सरकारमा जाने टिकट नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेका छन्। डाक्टर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार उक्त समूहको बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार अर्जुन नरसिंह केसीले डाक्टर कोइराला वा थापा मध्ये एकजना सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाफमा दुवै नेताले आफूहरू सरकारमा जाने विषयको च्याप्टर क्लोज भइसकेको बताए। त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका छन्। उनका अनुसार निर्णय भने नेताहरूले गर्नेछन्। समूहले नेता केसीको भनाइलाई आफू सरकारमा जाने प्रस्तावको रूपमा मात्रै लिएका छन्। स्रोतका अनुसार एमाले अर्थसहित 8 मन्त्रालय र काङ्ग्रेसले गृहसहित 9वटा मन्त्रालय लिने समझदारी जुटेको छ। बालकोट स्रोतले दिएको जानकारी अनुसार एमाले 5 मन्त्रालय साना दलको लागि छोडेर 17वटा मन्त्रालयमा भागबण्डा गरेका छन्। आजसम्म कामचलाउ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3वटा सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेका छन्। आइतबार निजी निवास खुमलटारमा बोलाएर सिमलताल बस दुर्घटनापछिको खोजी कार्यको पछिल्लो अवस्थाको बारेमा जानकारी लिएका छन्। उनले सबै उपायहरूको अवलम्बन गरी खोजी कार्यलाई अझै तीव्रता दिन निर्देशन दिएका छन्। सिमलताल लगायत देशभरका दुर्घटनामा जोखिम मोलेर खोज, राहत तथा उद्धारमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद व्यक्त गरे। सिमलताल लगायत देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपदको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। देशको राजनीतिक परिस्थिति जे जस्तो भए पनि देशको स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र र सुरक्षा निकायले अविचलित र अविच्छिन्न रूपमा जनताको सेवामा लागि पर्न समेत आग्रह गरेका छन्।
आजसम्म पदमा रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी, टिकापुर पतञ्जलि र बालमन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा मन्त्री लामिछानेले यस्तो आग्रह गरेका छन्। उनले भने, मेरो बारे पनि जबरजस्त प्रश्न उठाइएको छ। मैले त पहिला पनि केही भनेको थिएन, तर आजसम्म स्वतः प्रभावित हुनुभएको भए अब मेरो बारे पनि अनुसन्धान गर्नुस्, गलत गरेको भए कानुन मलाई पनि लाग्नुपर्छ। उनले भने, हामी कहाँ सरकार परिवर्तन अनौठो कुरा नै होइन, तर सरकार परिवर्तनको प्रभाव प्रहरी र कर्मचारी प्रशासनमा पर्नु हुँदैन, सकेसम्म नपार्ने प्रयास गर्नुहोला। लामिछानेले भने, अनुसन्धान जारी रहेका कारण सुनकाण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको हो। राज्यको गोपनीयता मन्त्रीको सनकको भरमा सार्वजनिक गर्न हुँदैन। हामीलाई लागेको होला के के नै गर्यौं, तर हाम्रो कामबाट नागरिक पटक्कै खुसी छैनन्। नागरिक सन्तुष्ट नभएसम्म हामीले कामको प्रगति विवरण भनेर बुँदाहरू थप्दै सार्वजनिक गर्नुको अर्थ रहेको छैन। उनले 4 महिनामा धेरै काम गर्न नसकिए पनि केही आधार तयार भएको बताउँदै तयार भएको आधारलाई भत्किन नदिन र नयाँ मन्त्रीले पनि बनेको आधारलाई सकारात्मक रूपमा ग्रहण गर्ने लामिछानेको आशा रहेको छ। यसैगरी सहकारी ठगीको आरोप लागेका कामचलाउ सरकारका मन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अध्ययन अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गरेका छन्। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उनले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजबाट अनुसन्धान र अध्ययन प्रक्रिया अगाडि बढाउन सकिने बताएका छन्। गल्ती गरेको जो कोही पनि बस्न र बचाउन नहुने बताएका लामिछाने हिजो आइतबारदेखि बिदा भएका छन्। दोस्रो कार्यकाल करिब 4 महिना गृह मन्त्रालय सम्हालेर बिदा हुने क्रममा उनले कञ्चनपुरको उल्टा खामकी किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणमा अभियुक्त नजिक पुगेको दावी गरेका छन्। उनले बलात्कारपछि मारिएकी निर्मलाको हत्यारा पत्ता लगाउने विषयमा अत्यन्तै नजिक पुगेको बताए। आफूलाई बारम्बार उक्त घटना बारेमा प्रश्न सोधिए पनि रिजल्ट आएपछि भन्ने भनेर बसेको जानकारी गराएका छन्। निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ, एकदम नजिक। उनले भने, बारम्बार मलाई सोधियो, मैले कहिल्यै पनि भनिन, किनकि रिजल्ट आएपछि भनौला भन्ने थियो। हामी कति नजिक रहेका छौँ सुरक्षा निकायलाई थाहा छ। बलात्कारपछि भएको निर्मलाको हत्याकाण्ड नेपालकै एक बदनाम हत्याकाण्ड मध्ये एक हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मलाको बलात्कारपछि हत्या भएको थियो। विक्रमसम्म 2075 साउन 10 गते कञ्चनपुरको महेन्द्रनगर स्थित उल्टा खाममै साथीको घरबाट हराएकी उनको शव भोलिपल्ट स्थानीय उखुबारीमा फेला परेको थियो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अब आउने परराष्ट्र मन्त्री समक्ष स्वयंसेवी सल्लाहकार बन्न निवेदन दिन मन लागेको बताएका छन्। परराष्ट्रबाट विदाई हुन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भावुक हुँदै उनले सो प्रतिक्रिया दिएका छन्। उनले भने, मैले त भनेको पनि थिएँ अर्को मन्त्रीज्यू आउनुहोला, एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लाग्यो। मलाई भोलिन्टियर भने पनि सल्लाहकार बनाउनुहोस् न, तपाईँले केही समयको लागि, पुरै समय त म दिन सक्दिन, मान्छे को को के के गर्ने पनि तपाई नै गर्नुहोस्, सिस्टम स्थापित गर्नुहोस् भन्ने चाहिँ मेरो हुन्छ, तर यो केही कामहरू चाहिँ परराष्ट्र मन्त्रालयको पुरा गर्नको लागि मलाई भोलिन्टियर तपाईँले सल्लाहकार बनाउनुहोस् न भन्नु पर्ला जस्तो मलाई लागेको छ। त्यसरी भने पनि नभने पनि आफूले सुरुवात गरेका काम पुरा गर्नको लागि दृढतापूर्वक राज्यका सबै पक्षसँग वार्ता, छलफल तथा संवाद र अन्तर्क्रियामा रहिरहने श्रेष्ठले प्रतिबद्धता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेसँगै निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले तल्लो स्तरमा ओर्लेर पार्टी नेतृत्व विरुद्ध नै अनेक लाञ्छना लगाउँदै आएका छन्। 4 दिन अघि पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति र शनिबार एक टेलिभिजन अन्तर्वार्तामा बोलेका कुराहरूले उनी रास्वपामा रहने सम्भावना लगभग समाप्त भएको छ। महामन्त्री र प्रवक्ताबाट निष्कासित भएपछि ढकालले पत्रकार सम्मेलन गर्दै पार्टी सभापति रवि लामिछानेमाथि विभिन्न लाञ्छना लगाएका छन्। उनले रवि विरुद्ध सहकारी ठगदेखि दोहोरो नागरिकता पासपोर्ट प्रकरणमा समेत पार्टीले छानबिन गर्नुपर्ने माग राखेका छन्। सो अभिव्यक्तिलाई पार्टीभित्र र बाहिर पनि गम्भीर रूपमा नलिएपछि ढकाल अझै एक कदम अगाडि बढेका छन्। यसपटक उनले राष्ट्रियतालाई औजार बनाउन खोजेका छन्। रविले आफूलाई प्रधानमन्त्री बनाइदिएमा भारतले जे भने पनि मान्छु भनेको दाबी समेत गरेका छन्। यति मात्र नभएर उनले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि झन कडा आक्षेप लगाएका छन्। वाग्लेले नेपाललाई भारतको राज्य बनाउने गरेको कुरा उनको भनाइरहेको छ। ढकालले आजभोलि केही हावादारी गफ गर्दै हिँड्न थालेपछि सामाजिक सञ्जालमा टोल बन्न थालेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महामन्त्रीबाट बर्खास्तमा परेका डाक्टर मुकुल ढकालले पार्टी उपसभापति स्वर्णिम वाग्लेबाट आफूलाई कुट्ने धम्की आएको दाबी गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले आफूलाई स्वर्णिमको सचिवालयबाट फोन गरेको तर नउठाएपछि आफूसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु भनेकाले राति नै डिएसपीलाई फोन गरेर सुरक्षा मागेको बताएका हुन्। स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन, मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन लगायत अनेक भनेकाले राति इलाकाका डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु, उनले फेसबुकमा लेखेका छन्। शिक्षा मन्त्रालयबाट सुमना श्रेष्ठ विदाई भएकी छिन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै काङ्ग्रेस र एमाले सहितको गठबन्धनमा सरकार बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिसकेका छन्। नयाँ सरकार बन्ने भएपछि मन्त्री सुमनाले औपचारिक रूपमा मन्त्रालय छोडेकी हुन्। गत फागुन 21मा सत्ता समीकरणमा उलटफेर आएको थियो। उनी गत 2080 फागुन 23 गते मन्त्री नियुक्त भएकी थिइन्। विदाईको अवसरमा आयोजना गरिएको कार्यक्रममा उनले मन्त्रालयका सबै कर्मचारीहरूलाई शिक्षा सुधारको निमित्त दत्तचित्त भएर लाग्न आग्रह गरिन्। उनले आफ्नो कार्यकालमा आफूले हुटहुटीको साथ काम गरेको बताउँदै हाम्रो शिक्षा क्षेत्रमा गर्नुपर्ने खोजमा मेहनत लगाउन पनि उनले आग्रह गरेकी हुन्। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो कार्यकालमा धेरै सुधारका काम गर्न नसकेपछि सबै कामको जिम्मेवारी आफूले लिने बताएका छन्। आइतबार सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा उनले राम्रा काम सबैको र नराम्रो जति कामको सबै जिम्मेवारी आफूले लिने बताएका छन्। उनले आफ्नो कार्यकालमा महत्त्वपूर्ण नीतिगत कामहरू भएको जिकिर गरेका श्रेष्ठले खेलकुद क्षेत्रमा निकै अपेक्षा भए पनि त्यस अनुसारको काम गर्न नसकेको बताई उनले खेलकुद मन्त्रालयमा काम गर्न धेरै नै पेचिलो देखिएको अनुभव पनि सुनाएका छन्। यसैगरी अर्थ मन्त्रालयका कर्मचारीले आइतबार अर्थमन्त्री वर्षमान पुनलाई विदाई गरेका छन्। आफ्नो विदाईमा पुनले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको बताएका छन्। बजेट मार्फत शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालको कार्यक्रम ल्याएको बताएका छन्। 12 वर्षमा पहिलो पटक 18 महिना अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा दुई आर्थिक वर्षमा पूरक बजेट ल्याएको स्मरण गर्दै उनले यसपटक जननिर्वाचित संसदबाट पूर्ण बजेट ल्याउने मौका पाएकोमा खुसी व्यक्त गरेका छन्। केही आशा जगाउने गरी बजेट ल्याएको छु। 4 महिना 1 साताको कार्यकालबाट म सन्तुष्ट छु, उनले भने। मलाई अर्थ मन्त्रालय परिवार र गभर्नर सहित सम्बद्ध सबैबाट राम्रो सहयोग मिल्यो। पुनले सुरुदेखि नै बजेट निर्माण प्रक्रियालाई राम्रो बनाइएकाले विगतको तुलनामा यसपटकको बजेटको स्वामित्व धेरैले लिएको दाबी गरेका छन्। ललितपुर महानगरपालिकाले बालकुमारी स्थित बागमती नदी छेउका टहरा हटाएको छ। आइतबार 3 नम्बर वडा स्थित नदी छेउमा सरकारी जग्गा मिचेर बनाइएका 8-9 टहरा हटाइएको महानगरका प्रवक्ता राजु महर्जनले बताएका छन्। उनका अनुसार कोरोना महामारीपछि एक व्यक्तिले उक्त जग्गा आफ्नै भन्दै टहरा बनाएर बसेका थिए। टहरा उनले अरू व्यक्तिहरूलाई भाडामा समेत लगाएका थिए। पटक पटक जग्गा खाली गर्न सूचना गर्यौं तर हटाइएन, त्यसपछि हामीले हटाएका छौं, महर्जनको भनाई रहेको छ। महानगरका प्रहरी प्रमुख सीताराम हाच्छेथुको नेतृत्वमा उक्त जग्गा खाली गराइएको छ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले बाँदर लखेट्न किसानहरूलाई गुलेली र मट्याङ्ग्रा वितरण गरेको छ। पछिल्लो समय बाँदर सुँगा सहितका जङ्गली जनावरले अन्न बालीमा हानि पुर्याएपछि नियन्त्रणको लागि गुलेली र मट्याङ्ग्रा वितरण गरिएको गाउँपालिकाले जनाएको छ। अहिले स्याहार गर्ने बेलाको मकैबारीमा सबैभन्दा धेरै बाँदर र सुँगाले हैरान पारेको गुनासो आएपछि वडा नम्बर 2 र 3 का किसानलाई गुलेली र मट्याङ्ग्रा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष रुक्मागत भट्टराईले बताएका छन्। ग्रामीण क्षेत्रमा जनसङ्ख्या घट्दै जाँदा जङ्गलको क्षेत्र विस्तार भएको छ, जसले गर्दा बाँदर र अन्य जङ्गली जनावरले किसानलाई हैरानी पारेका छन्। गाउँपालिकाले पहिलो चरणमा वडा नम्बर 3 का 30 र वडा नम्बर 2 का 25 घर किसान परिवारलाई गुलेलीसँगै मट्याङ्ग्रा वितरण गरेको छ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान पहिरोमा परी त्रिशुली नदीमा खसेका दुईवटा बसमा 65 जना यात्रु रहेको जिल्ला प्रशासन कार्यालयले पुष्टि गरेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार त्रिशुलीमा हराइरहेका काठमाडौँबाट रौतहटको गौरको लागि छुटेको गणपति डिलक्स बसमा टिकट काउन्टरको चलानमा 27 जनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणको आधारमा गणपतिमा थप 11 जना यात्रु रहेको खुलेको छ। जम्मा 38 जना यात्रु रहेको यो बसका 3 जना यात्रु भने सकुशल रहेका छन्। त्यस्तै वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल बसको चलानमा 23 जना र आफन्तहरू सम्पर्कमा आएर दिएको विवरणको आधारमा थप 4 जना गरी जम्मा 27 जनाले यात्रा गरेको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्। हराएका 62 मध्ये 6 जनाको शव फेला परेको छ। यसैगरी भारतको वाल्मीकि नहरमा 2 जना पुरुषको शव फेला परेको छ। नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले त्रिशुलीमा बगाएको बसमा सवार व्यक्तिहरूको खोजी गर्ने क्रममा 2 जनाको शव फेला परेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार पूर्वी नवलपरासीको त्रिवेणीबाट भारततर्फ वाल्मीकि नहरमा 2 जनाको शव फेला परेको हो। उक्त नहरलाई गण्डक नहर पनि भन्ने गरिन्छ। अहिलेसम्म उक्त पहिरो र दुर्घटनामा परी नदीमा फेला परेका 5 जनाको मात्र शनाखत खुलेको छ। शुक्रबार बिहान 3:30 बजे गौर जाँदै गरेको गणपति यातायातको प्रदेश नम्बर 03 001 ख 2495 नम्बरको बसमा टिकट काटेका र चलनमा उल्लेख भएका 27 जना आफन्त सम्पर्कमा आएर जानकारी गराएका 11 जना गरी 38 जना रहेका थिए भने यता एन्जल डिलक्सको बसमा 27 जना यात्रु रहेका थिए। दुवै बसमा गरी 65 जना मध्ये 3 जना हाम फालेर ज्यान बचाएका थिए भने उनीहरूले नै प्रहरीलाई जानकारी गराएका थिए। त्रिशुली बस दुर्घटना अपडेट। सडकमा सामान्य रूपमा गाडी चलिरहेका छन्। वरपर पनि मानिसको भिडभाड रहेको छैन। मूल सडकको पुल आडैको झोलुङ्गे पुलबाट पनि मानिस सामान्य रूपमा आवत जावत गरिरहेका छन्। 3 दिन अघि बिहान झिसमिसे नहुँदै करिब 60 जना त्रिशुलीमा डुबाउने गरी दुईवटा गुडिरहेका बस बगाउने भयावह दुर्घटनाको स्थल जस्तो पनि देखिँदैन। खहरेबाट खसेका गेगर सहितका लेदो अझै पनि सडकमाथि नै रहेका छन्। शनिबारसम्म कोलाहाल सिमलताल यति बेला भने शान्त बनेको छ। पीडितका आफन्तहरू पनि रुन छोडेका छन्। सडक मुनि त्रिशुलीमा बस खोजिरहेका उद्धारकर्ता पनि घटनास्थल आसपास रहेका छैनन्, न त हराइरहेका यात्रुका आफन्त घटनास्थल वरिपरि नै रहेका छन्। उनीहरू कहिले नदी किनार त कहिले एक एक भेटिएका शव आफ्नो मान्छेको हो कि भन्दै दौडिरहेका छन्। दुर्घटनाको चौथो दिन आइतबार रातिसम्म 6वटा शव घटना भएको ठाउँभन्दा करिब 50 किलोमिटर तल भरतपुर र नवलपुरका नारायणी किनारमा भेटिन थालेपछि बसभन्दा प्राथमिकतामा अहिले बेपत्ता यात्रु परेका छन्। उद्धारमा संलग्न तालिम प्राप्त टोलीले दुर्घटनामा फसेका बसहरू घटनास्थलभन्दा तल घुमाउने तल सेती दोभान लगायतका फराकिलो क्षेत्रमा पनि खोजी गरिरहेका छन्। घटनास्थलबाट त्रिवेणीसम्म 6वटा भागमा विभाजन गरेर खोजी कार्य जारी रहे पनि नतिजा भने शून्य नै रहेको छ। यसैगरी गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताएका छन्। चितवनको सिमलतालमा पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजीको प्रगतिबारे स्थलगत जानकारी लिँदै गृह सचिव अर्यालले बस र यात्रुको खोजीको लागि छिमेकी मुलुकबाट आवश्यक स्रोत साधन ल्याउने काम भइरहेको बताएका छन्। यसको लागि सम्बन्धित देशका राजदूतसँग कुराकानी भइरहेको र चीन तथा भारतबाट उपकरण आउने प्रतिबद्धता आएको बताएका छन्। उनले मृतकहरूको पहिचानको लागि तीव्रताको साथ काम अघि बढाउने र राहतको विषयमा पनि गृहले आवश्यक पहल गर्ने जिकिर गरेका छन्। सचिव अर्याल सहित प्रहरी महानिरीक्षक बसन्त कुमार लगायतको सुरक्षा टोलीले दुर्घटना स्थलको स्थलगत निरीक्षण गरेका छन्। बाढी र पहिरोमा परेर एक महिनामा देशभर 108 जनाको दुखद मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गएको जेठ 28 गतेदेखि आजसम्म 108 जनाको दुखद मृत्यु भएको छ, जसमध्ये सबैभन्दा बढी गण्डकी प्रदेशका रहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार गण्डकीमा 38 जना, कोशीमा 19 जना, मधेसमा 5 जना, बागमतीमा 9 जना, लुम्बिनीमा 23 जना, कर्णालीमा 4 जना, सुदूरपश्चिममा 8 र काठमाडौँ उपत्यकामा 2 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा बाढी र पहिरोमा परेर 119 जना घाइते भएका छन्। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 8 जना, कोशीमा 31 जना, मधेसमा 9 जना, बागमतीमा 7 जना, गण्डकीमा 28 जना, लुम्बिनीमा 9 जना, कर्णालीमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना घाइते भएका छन्। त्रिशुलीमा बेपत्ता 2 बसमा सवार यात्रुको विवरण भने यस तथ्याङ्कमा समावेश गरिएको छैन। भारतमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा 3 जना नेपालीको दुखद मृत्यु भएको छ। असार 26 गते राति 8 बजे भारतको श्रीबस्ती जिल्ला स्थित राजपुरमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 बस्नेको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका 1 का वडा अध्यक्ष यमबहादुर खड्काका अनुसार 33 वर्षीय लालबहादुर दसौदी सुनखरियाका 50 वर्षीय गोवर्धन घरती र 28 वर्षीय कल्पना श्रेष्ठ दसौदीको मृत्यु भएको छ। लालबहादुर र कल्पना जेठाजु बुहारी रहेका छन्। गोवर्धन भने नातेदार हुन्। 3 जना राखेर लालबहादुरले चलाएको राजसार प 765 नम्बरको मोटरसाइकललाई ट्र्याक्टरले ठक्कर दिएको हो। दुर्घटनाको खबरपछि वडा अध्यक्ष खड्का आफू पनि दुर्घटनास्थल पुगेका थिए। ट्र्याक्टरले ठक्कर दिएपछि गम्भीर घाइते भएका लालबहादुर र कल्पनालाई उपचारको लागि भारतकै भिङ्गा अस्पताल लगिएको थियो। त्यहाँ उपचारको क्रममा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। वडा अध्यक्ष खड्काका अनुसार कल्पना पेसाले शिक्षिका हुन्। उनले राप्ती सोनारीको वडा नम्बर 1 कै बाल विकासमा पढाउने गर्थिन्। विद्यालयको बिदामा उनी घुम्न गएको बुझिएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 4 मा पानीको दहमा डुबेर आइतबार एकै घरका दुई बालिकाको दुखद मृत्यु भएको छ। पुतली बजार 4 रामको सुवाराका नरेन्द्र बहादुर थापाका छोरीहरू 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षकी सुस्मिता थापाको दहमा डुबेर मृत्यु भएको हो। लक्ष्मी 9 कक्षा र सुस्मिता 5 कक्षामा अध्ययनरत रहेका थिए। घरदेखि 500 मिटर टाढा रहेको पँधेरीमा नुहाउन र लुगा धुन गएका बेलामा दहमा डुबेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी गराएका हुन्। पालुङटार नगरपालिका 6 कालामाटामा रहेको माछा पोखरीमा डुबेर एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका 17 वर्षीय विपिन नेपाली रहेको प्रहरीले जनाएको छ। आइतबार साथीहरूसँग पोखरीमा पौडी खेल्ने क्रममा डुबेर उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनी र उनका 4 जना साथी मिलेर पौडी खेल्न गएका रहेछन्। त्यही क्रममा डुबेर नेपालीको मृत्यु भएछ। नेपालीको शव पोस्टमार्टमको लागि गोर्खा अस्पताल पुर्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। यता कैलालीमा पहिरोमा परेका बालकको मृत्यु भएको छ। शनिबार बाख्रा चराउन गएका चुरे गाउँपालिका 6 का 13 वर्षीय सन्तोष नेपाली पहिरोमा पुरिएका थिए। पहिरोमा परी गम्भीर घाइते भएका नेपालीको उपचारको क्रममा आइतबार निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिए। उनको उपचारकै क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारी प्राप्त भएको छ। काठमाडौँको शिवपुर जंगलमा शनिबार हाइकिङ गरिरहेको टोली लुटपाटमा परेको छ। स्रोतका अनुसार बुढा नीलकण्ठ मन्दिरबाट झण्डै 2 घण्टा पैदल दूरीमा रहेको क्षेत्रमा हिँडिरहेका बेला हतियारसहित आएको समूहले आफूहरूलाई लुटपाट गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले लुटेराको खोजी गरिरहेको छ। प्रहरीमा परेको उजुरी अनुसार 5 जनाको समूह हाइकिङ गर्न शनिबार बिहान शिवपुरी जंगलमा छिरेका थिए। बागद्वार क्षेत्रमा पुगेपछि 5 जना अनुहारमा पट्टी लगाएको समूहले घेरेर उनीहरूसँग भएको सामान लिएका थिए। प्रहरीका अनुसार लुटेराले मोबाइल, घडी र पैसा लगायत सामान लगेको पीडितले बताएका छन्। यसअघि झण्डै 2 साता अघि काठमाडौँको चम्पा देवीमा पनि हाइकिङमा गएका दुईजनाले आफूहरू लुटपाटमा परेको भन्दै प्रहरीमा उजुरी गरेका थिए। उनीहरूको बयान अनुसार दुईजनाले घुँडा देखाएर उनीहरूसँग भएको मोबाइल लगेका हुन्। डोल्पा जिल्ला अस्पतालमा एकैपटक एकै दिन 3वटा सफल शल्यक्रिया गरिएको छ। शुक्रबार 3 जना गर्भवतीको शल्यक्रिया मार्फत प्रसुति गराइएको अस्पतालले जनाएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 2 की 30 वर्षीय गर्भवतीलाई 42 हप्ता 2 दिनसम्म पनि व्यथा नलागेको र गर्भमा शिशु कम चलेको अवस्थामा अस्पताल पुर्याइएको थियो। चौथो गर्भ रहेकी उनको आकस्मिक शल्यक्रिया गरी 4 केजीको शिशु निकालिएको छ। यस्तै ठुलीभेरी नगरपालिका 5 की 23 वर्षीय महिलाको 40 हप्ताको गर्भ अवस्थामा शल्यक्रिया गरिएको छ। ठुलीभेरी नगरपालिका 2 कै 20 वर्षीय अर्की गर्भवतीको पनि सोही दिन शल्यक्रिया गरिएको थियो। पहिलो गर्भ अवस्थामा रहेकी उनलाई लामो समय व्यथा लागेर पनि शिशुको टाउको ननिस्किएपछि अस्पताल पुर्याइएको थियो। अस्पतालले राति 9 बजे उनको आकस्मिक शल्यक्रिया गरी 3 केजी 250 ग्रामको शिशु निकालेको छ। हालै तिनैजना आमा र शिशुको अवस्था सामान्य रहेको अस्पतालले जानकारी गराएको छ। साउन महिना नजिकिएसँगै काठमाडौँको इन्द्रचोकमा रहेको पोते पसलहरूमा मानिसहरूको भिड बाक्लिएको छ। बिहेको मौसम पनि चलिरहेको र साउन पनि नजिकिएसँगै मानिसहरू विशेष गरी महिलाहरूको चाप अहिले ह्वात्तै बढेको छ। साउन 1 गते विधिवत रूपमा लुतो फालिएपछि हिलो मौलोको काम सकिएको र बर्खाभरिको काममै व्यस्त हुँदा शरीर सफा गर्न नभ्याएकाले साउन महिनालाई नुहाई धुवाईको महिनाको रूपमा पनि लिने गरिन्छ। सरसफाईको साथै साउन महिनामा महिलाहरूले हरियो लगाउने गर्छन्, जसलाई धार्मिक पाटोसँग पनि जोड्ने गरिएको छ। हिन्दू धर्म ग्रन्थका अनुसार साउनमा माता पार्वतीले पति महादेवलाई खुसी बनाई सौभाग्य प्राप्त गर्न हरियो, रातो र पहेँलो चुरापोते लगाएको लोककथन रहेको छ। 13 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भीमाद नगरपालिका 8 राङरुङ बस्ने 30 वर्षीय वीरेन्द्र परियार रहेका छन्। परियारले ती बालिकालाई सोही नगरपालिका 8 अर्चले स्थित मकैबारीमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय भीमादबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले झण्डै 6 किलो कोकिन सहित एक मलेसियन नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले ठमेल स्थित काठमाडौँ सिटी होटलबाट 47 वर्षीय मलेसियन महिला बाथुम भादी भालोलाई पक्राउ गरिएको छ। प्रहरीले ती महिलाको साथबाट 5 किलो 820 ग्राम कोकिन जस्तो देखिने पदार्थ बरामद गरेको छ। प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन मार्फत बरामद गरिएको लागु औषध सहित महिलालाई सार्वजनिक गरेको हो। ती महिलाले 6वटा विद्यालय झोलामा फल्स बटम बनाई उक्त पदार्थ थाइल्यान्डको ब्याङ्कक हुँदै नेपाल भित्राएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले जानकारी दिए। बरामद गरिएको लागु औषधको अन्दाजी मूल्य 20 करोड 37 लाख हुने प्रहरीको भनाई रहेको छ। 1 साउनको दिन नेपाल आयल निगमको डिपोहरूमा पेट्रोलियम पदार्थको बिक्री वितरण नहुने भएको छ। यद्यपि यसले उपभोक्तालाई कुनै पनि असर नपर्ने नेपाल आयल निगमले जनाएको छ। नयाँ आर्थिक वर्ष सुरु हुने यस दिन आफ्नो बिलिङ प्रणालीलाई अपग्रेड गर्नुपर्ने भएकाले यस दिन डिपोबाट इन्धन बिक्री वितरण नहुने निगमका प्रवक्ता मनोज ठाकुरले जनाएका छन्। 1 साउनमा पेट्रोल पम्पहरूमा आवश्यक पेट्रोलियम पदार्थ आज सोमबार नै अतिरिक्त पठाइने र आज सोमबारदेखि नियमित हुने हुँदा उपभोक्तामा भने कुनै असर नपर्ने जानकारी प्राप्त भएको छ। नैरोबीको सुकुम्बासी बस्तीको फोहोर फाल्ने स्थानमा 8 जना शव फेला परेको केन्याका कार्यवाहक प्रहरी प्रमुखले जानकारी गराएका छन्। कार्यवाहक प्रहरी प्रमुख डगलस कान्जाले पत्रकार सम्मेलन गर्दै तिनीहरूलाई टुक्रा टुक्रा पारिएको र सडेको विभिन्न अवस्थामा बोरामा छोडिएको भेटिएको छ। कान्जाका अनुसार पहिलो 6 शव शुक्रबार र अरू 2 महिलाको शव शनिबार फेला परेको हो। कान्जाले अनुसन्धानमा सहयोगको निम्ति आह्वान गर्दै यस्ता जघन्य घटनाका दोषीलाई कानुनी कठघरामा ल्याउने बताएका छन्। गएको महिना सरकार विरोधी प्रदर्शनको क्रममा दर्जनौं प्रदर्शनकारीको मृत्यु भएको थियो। जनआक्रोश बढेपछि केन्याका प्रहरी प्रमुख जाफेट कुमेले पदबाट राजीनामा दिएका थिए। कान्जाले यसै साता मात्र पदभार ग्रहण गरेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।